नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि सन्चै नै छु भन्नु त हुँदैन है, तर म बिरामी बिरामी नै छु, भर्खर भर्खर सन्चो हुँदै आउँदैछु। अनि I hope सन्चै हुनुहुन्छ होला सबैजना। अनि धेरै दिन बादमा चाहिँ आज म भिडियो स्टार्ट गर्दैछु। अनि नुहाइधुवाइ गरेर के गर्न, कामको उसले गर्दाखेरि मैले भिडियो बनाउन पाउने छुइनँ, पाउँदिनँ। त्यही भएर पनि म सर्ट भिडियोहरू चाहिँ हालिरहेको हुन्छु। सर्ट भिडियोहरू हेरेर भए पनि माया चाहिँ नमार्नु होला। बाहिरको नजारा यस्तो छ हेर्नु होइन। अहिले घाम भनौँ भने यहाँ 10-15वटा लागेको जस्तो छ देखिन्छ, किनभने घाम धेरै छ, गर्मी धेरै छ। तपाईँहरूकोतिर के छ कस्तो छ? गर्मीमा धेरै बाहिर निस्किने काम नगर्नु होला। हामी त यस्तै छ। ड्युटी जाने टाइम भयो, ड्युटी गयो आयो, यस्तै छ जिन्दगानी होइन साथीहरू। म चाहिँ यसो कपाल कोर्दै कोर्दै बाहिर भिडियो बनाउँदै सानो सानो कुरामा नि खुसी हुने म, अनि आज धेरै खुसी छु। छोटो समयमा मैले यो बसेर कुरा गरौँ, यो युट्युब च्यानल खोलेको नि धेरै चाहिँ भएको छैन है। मलाई भिडियो बनाउनु खासै आउँदैन पनि र बनाउनु मन लाग्छ, तर के गर्नु टाइम मिल्दैन, कति बेला के मिल्दैन होइन। त्यही भएर अर्काको ठाउँमा काम गर्नु आएको छ, भिडियो बनाइहिँड्नु पऱ्यो कसरी, हो कि नै। यही कामले परिवार पाल्नुपर्छ, आफ्नो सपना देखेको सपनाहरू पुरा गर्नु छ साथीभाइ। त्यही भएर भिडियो बनाउनु पाउँदिनँ। अब धेरै समय छैन गाउँघर जानलाई। गाउँ गए पछाडि चाहिँ म बनाएको हुन्छु, डेली भ्लग लिएर आउने गर्छु। यहाँ तल यति गर्मी छ बाबा, यति गर्मी छ नि भन्नु कसलाई के भनौँ गाठे गाइजहरू, कसलाई के भनौँ। म चाहिँ अहिले यस्तोमा बसिरहेको छु, नुहाएको छु त्यही भएर। अनि छोटो समयमा पनि धेरै माया पाएको छु भनौँ होइन। थोरै थोरै कुरामा, सानो सानो कुरामा नि म खुसी हुने मान्छे परेँ क्या एक त है। त्यही भएर बाहिर यस्तो छ, यहाँ चाहिँ नखोलौँ होला। यो भयो पार्टी, यहाँ आएर म भिडियो बनाउँदैछु। अनि के भन्छ, के पो भन्नु लागेको थिएँ म त, यस्तो भिडियो बनाउँछु, यस्तो भन्छु उस्तो भन्छु भनेर हिँडेको मान्छे त म त बिर्सिन्छु त। यस्तै जिन्दगी। एक ठाउँमा गएर कुरा गरौँ होइन। यहाँ हुनुहुन्छ हाम्रो गौतम बुद्ध। बिहान उठ्नु साथ म यहाँ आउँछु अनि टाइम स्पेन्ड गर्छु। यहाँ हुनुहुन्छ गणेशजी। त्यस्तै त्यस्तै छ साथीहरू होइन। बसेरै कुरा गरौँ होइन। उहाँ पर अर्को क्यामेराले नि खिच्दैछ उहाँ पर। गाह्रो छ नि मलाई भिडियो बनाउनु पनि। अरे जस्तो बनाउँछु त्यस्तै अपलोड गरिदिन्छु, त्यही भएर कसैले पनि वास्ता गर्नुहुन्न क्यार होइन। मलाई यसमा कुनै होला अब दुःख गरे पछाडि केही फल पाउँछु कि भन्ने आशैले नै बनाइन्छ बनाउनु त होला होइन। तर म चाहिँ त्यस्तो आशमा चाहिँ छुइनँ, किनभने भए हुन्छ नभए हुँदैन। मनको कुरा सेयर गर्नुको लागि मात्रै भए पनि म भिडियो बनाउने काम गर्छु। त्यही हो साथीहरू। अनि भिडियोलाई राम्रो लागे मन पऱ्यो होइन, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यस्तै छ जिन्दगी, यस्तो राम्रो छ। भिडियो बनाउने वातावरण नै छैन, फोन आएर अड्केर। यस्तो राम्रो छ नि, यस्तै छ जिन्दगी, यस्तै यस्तै छ। ल है त साथीहरू, छोटो सानो भिडियो लिएर म पनि उपस्थित भएको छु। अब भिडियोलाई राम्रो लागे लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, त्यति नै भन्न चाहेँ होइन। अब ड्युटी जाने टाइम हुन्छ, यस्तै हो क्या, ड्युटी बिहान उठ्यो ड्युटी जाने टाइम हुन्छ, अनि त्यस पछाडि फेरि आयो, अब साँझ भएपछि राति भएपछि आयो, ड्युटीबाट छुट्टी भएर त आइन्छ। घरको काम यताउति गर्दा गर्दै कहाँ भिडियो बनाउन पाइन्छ होइन। अर्काको देशमा, त्यो पनि अर्काको ठाउँमा, छिमेकी मुलुक भए पनि एक पाइलो पछाडि अगाडि बढिसके पछाडि केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छ नि त, त्यही हो। त्यही हो साथीहरू, अब गाउँघर जाने, गाउँ जाने टाइम कमै छ। अब म गाउँ गए पछाडि, नेपाल गए पछाडि चाहिँ भिडियो एनी टाइम ल्याउने छु, एभ्री डे म ल्याउने छु है। त्यति भन्दै म चाहिँ बिदा लिन चाहन्छु, किनभने गर्मीको मौसम छ, गर्मीमा यस्तो गाह्रो हुँदैछ मलाई। बिरामी भएर के गर्नु, सन्चो नभएर अस्ति अस्ति बिरामी भएँ। बिरामी भएर कस्तो बोल्नलाई नि गाह्रो भइरहेछ। बाहिर यस्तो घाम आएको छ नि बाबा, यस्तो तपाईँहरूको ठाउँमा कस्तो छ होइन, गर्मी कस्तो चलिरहेछ? हाम्रो त यस्तो सातवटा घाम निस्केको जस्तो देखिन्छ यहाँ। भित्र बसेर नि यति गर्मी हुन्छ, बाफ बाफ मात्रै आउँछ है। यस्तो छ बाहिरको नजारा चाहिँ, ल हेर्नु है, यताबाट नि देखाइदिन्छु है, यस्तो छ अहिले भर्खरै बिहान पनि यति गर्मी छ। अब सोच्नु दिन कस्तो होला, दिन कस्तो होला त, आफै सोच्नु है साथीहरू। त्यही होला, ठिकै छ। अब लामो भिडियो बनाउनु पनि मलाई गाह्रो भइरहेछ, बोल्नलाई नि खासै भइरहेको छैन क्या, त्यही भएर ल यतिमै भिडियो चाहिँ इन्डिङ गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्टिन्छु। हस् त, नमस्ते, बाई बाई।